नमस्कार साथीहरू, र आज हो लक्ष्मी पूजाको दिन र हामीहरू आज जाँदैछौँ नदी पारी। हाम्रो त्यो दाइको पसलको ओपनिङ छ र म अघि हामी बजार गएर सामानहरू पनि लिएर आइसक्यौँ, फलफुल र मिठाईहरू। र अब हामी जान लाग्छौँ बहिनीलाई लिन, त्यसपछि उतैबाट हामी सायद जान्छौँ होला उतैतिर। र बाँकी म तपाईँहरूलाई अब बहिनी आएपछि भेट्नेछु।
र यति बेला हामीहरू जङ्ग्रवामा आइसकेका छौँ र भर्खरै हामी यहाँ आइपुगेका थियौँ र धेरै नै चिसो लागिरहेको छ र मेरो पछाडि बहिनी छिन् र यति बेला हामीहरू रङ्गोली बनाउँदैछौँ र म तपाईँहरूलाई फाइनल रङ्गोली पछि देखाउनेछु।
हे साथीहरू, यति बेला बजिसकेको छ 9:20 हुन जान लाग्छ र हामीहरू रङ्गोली बनाएर यता निस्किसकेका छौँ र हामी एकछिन घुम्न निस्केका थियौँ र यहाँ हाम्रो बहिनी फुपूहरू हुनुहुन्छ र अब हामी फेरि त्यहीँ जान लाग्छौँ र रङ्गोली कस्तो बनाएको छ म तपाईँहरूलाई त्यति बेला देखाउँछु। बाँकी यतातिरको बजार यस्तो छ, यता छ पुलिस चौकी र यो हो सडक पनि, त्यसपछि यस्तो छ र हामी त्यहीँ जाँदैछौँ।
र यो हो हामीहरूले मिलेर बनाएको रङ्गोली।
दक्षिणा चाहिँ गोजीमा राख। शिखा, अलिकति यता हेर।
ओके, कस्तो बढेछ।
यो ठाउँ हो जङ्ग्रवा र तपाईँहरूले त्यो रङ्गोली पनि देखिसक्नु होला, धेरै राम्रो भनेको छैन। र हामी यत्तिकै घुम्न निस्केका छौँ। यो हाम्रो टोली पछाडि फाजु बहिनी र भाइ छन् र हामी अगाडि आफ्नो टोली नि।
म त एलुङ्गालाई अरे एलुङ्गा सिंहलाई त त्यो आर्मीको टुप्पिलो हुन्छ नि, अरू देख्छ नि, आर्मीहरूले लगाएर गएको हुन्छ नि त, यस्तै त्यस्तै देख्छु त।
ल हाई भन। हाई हाई हाई। खै हाम्रो बहिनी। र यतातिरको दृश्य कुछ ऐसा है, यस्तो छ यतातिर। फेरि
एलुङ्गा।
ए स्कुल हो,
ए यो स्कुल।
त्यही होला सायद।
Hi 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 hi
high भन बाबु, High भन्दा
hi. र यो हो यहाँको स्कुल, श्री दीपज्योति प्राथमिक विद्यालय। सायद बन्दैछ, यतातिर बन्दैछ, यतातिर पर्खर भत्क्या। अरे बनाएको छैन, सरी भत्काएको छ भने बनाउने। र यहाँ कन्स्ट्रक्सनको काम चलिरहेको छ, त्यहाँ तपाईँहरू मेसिन पनि देख्न सक्नुहुन्छ। र यो गाउँ कुछ यस्तो छ
उतातिर खोला छ
र उतातिर खोला छ, खोला छ अरे है, मैले देखाएको थिएन, हाम्रो बहिनीले भन्दै थिइन्। र एउटा तपाईँहरूलाई फन फ्याक्ट सुनाउँछु है गाइस। त्यो फन फ्याक्ट के हो भनेपछि यिनीहरूले के भन्छु रे, हाम्रो मम्मीलाई यिनले भन्छन् दिदी नि, फेरि मैले यिनको दाइलाई दाइ भन्छु। उहाँदेखिको कस्तो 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 छ कस्तो छ भन्नु अलि फन्नी टाइपको छ। र यो बिहान भएर कुहिरो लाएर हल्का हल्का देखिरहेछ।
बाबु घाम लाग्छ जस्तो दामी देखिरहेको त।
तिम्रो बाबा
गुरुङ खोला
र उतातिर घर लिप्ने काम भइरहेछ।
तिम्रो घर आउनु कि
यतातिर काठ कति धेरै छ हेर्नु,
त्यही टिकटक बनाउनु न।
के को काठ हो?
आधारभूत स्वास्थ्य सेवा इकाइ।
आधारभूत स्वास्थ्य सेवा इकाइ।
मम्मीले हेर्नुहुन्छ।
र यो पुरै गाउँ छ यतातिर, उता सडकतिर मात्रै हल्का।
अन्त हाल्नु त साथी मम्मीले टिकटक हेर्नुहुन्छ, सुन्यो तपाईँ हेर्नुहुन्छ।
टिकटक होइन कि युट्युब हो भनिरहेको छु।
टिकटक हेर्नु
युट्युबको लागि बनाइरहन्छु।
टिकटक भने
के अरे?
विद्यालय आधारभूत स्वास्थ्य सेवा।
आधारभूत स्वास्थ्य जान्छ हाम्रो खुट्टामा यस्तो मेरो यस्तो लाउडेछ भनेर
सो गाइज, हामी यति बेला त्यो नदीमा आइसकेका छौँ, जुन खोला खोला अरे हो।
खोला नदी
बाँकी घाम हल्का हल्का देखिन थालेको छ र यो सानो छ, यति सानो रहेछ यो।
खोला चाहिँ ठुलो छ तर पानी चाहिँ थोरै भयो। ल
खोला ठुलो छ, पानी छैन। ल जाऊँ अब हामी।
तल आइज, घर जाने, घर जाने रे।
ओइ आऊ शिखा, तातो छ। ल यति बेला हामी फर्किँदैछौँ, नदी हेरेर फर्किँदैछौँ र हाम्रो र यति बेला हामी फेरि त्यही होटलमा जान लाग्छौँ होइन।
सङ्गम नास्ता पसल
नै इलियाना के अरे,
इलियाना रेस्टुरेन्ट
इलियाना रेस्टुरेन्टमा जाँदैछौँ। र के ठाउँ रे यो?
जङ्गरवा।
जङ्ग्रवा। यदि तपाईँ जङ्ग्रवामा आउनुभयो भने चोकैमा छ, तपाईँहरू त्यहाँ गएर नास्ता गर्न सक्नुहुन्छ, खानाको साँझको लागि खाना खान सक्नुहुन्छ र बिहानको लागि पनि खान।
रेस्टुरेन्टको पनि प्रमोसन गरेछ भनेर यो ठाउँमा छ भनेर आउँछन्।
सो
मेरो नाम ल्याउनु होला भने झन्
चर्चित गराइदिनु।
गाई
डिस्काउन्ट दिन्छन्, डिस्काउन्ट डिस्काउन्ट दिन्छन् भने।
अब नम्बर पनि पर्यो, नम्बर
ल गाइज, मेरो नाम लिएर आउनु भने 5% डिस्काउन्ट मिल्छ अरे।
ए
यता यिनीहरूको कुराहरू के हो, फेरि त्यहाँले दिने नहुने थाहा छैन।
नदिए पनि उल्टै 5% अरू लगाएर ल्यायो भने अर्को।
बाँकी
म्यानेजर सङ्गम चौधरी, प्रोप्राइटर लक्ष्मी चौधरी,
र यहाँ ब्ल्याक ब्युटीहरू हुनुहुन्छ।
लक्ष्मी छेत्री।
मचाउँदै
र त्यो घरमा हेर्नुहोस् त मौरी लाग्छ। र यो हो यहाँको साइन सुङ्गा। यहाँ चाहिँ वृद्ध भत्ता बुझ्न आउने गरिन्छ। यो कहाँको सबै ठाउँको यहीँ हुन्छ भन्नाले यो पनि राजपुर गाउँपालिकाको तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। र बाँकी हामी जाँदैछौँ।
गाउँपालिकाको त्यहाँ पनि छ।
गाइज, यो हो चोक र यो हो इलियाना रेस्टुरेन्ट जहाँ तपाईँहरू आउन सक्नुहुन्छ। र अब हामी योदेखि उता पूर्वतिर अझै पश्चिमतिर घुम्न जान छौँ, एक्सप्लोर गर्न जान छौँ। यो बिना कामको ट्र्याक्टर चलाइरहेछ। सो यस्तो छ र हामी आएको उतातिरबाट हो र यतातिर जाने हाम्रो गाउँ छ। यतातिर घुमेर आइसक्यौँ र अब यतातिर जाँदैछौँ। अरे वाह, अरे वाह, मलाई नै जिस्काइरह। जाउँ। अहिले बिउल खै सिख। हामीलाई त्यहाँ अगाडि एउटा पुल देखाएको छौँ त्यहाँ अगाडि, र हामी त्यही पुलमा जाँदैछौँ। बाँकी यतातिर यो हरियो हरियो यो साग हो कि के हो, कस्तो राम्रो तोरियो नि, कस्तो दामी देखाएको छ। लाइभ बनाएँ भिडियोमा, युट्युब भिडियोमा। र यहाँ हुनुहुन्छ हाम्रो बिनाजु, एकचोटि यता हेरिदिनु। र हामी त्यो अगाडिको पुलमा जाँदैछौँ र अब एकैचोटि तपाईँहरूलाई हामी त्यहाँ पुलमा गएपछि भेट्नेछौँ गाइज। र हामी यो पुलमा आइपुग्यौँ। बाँकी हामी ऊ त्यहाँ आउँदाखेरि भिडियो अन गरेको थिएँ र कस्तो दामी देख्यो।
भल्तै म त काटिहालेँ जस्तो।
सिकाऊ यो।
कति दुब्लो देखेको थिएँ।
सिकाएर नि यो त को भने थिएँ।
यति बेला घाम लागिसकेको छ र हामी भागा भाग घर जान छुट्दा गइरहेछौँ। गाइज, हामी यति बेला दौडिरहेछौँ किनभने बाजेहरू अगाडि गइसक्नु भएको छ र हामी पछि भइसकेका छौँ। सो गर्ल्स गर्ल्स पावर देखाऊ। हाई हाई। सो त्यो थियो पुल।
र यति बेला हामीहरू नास्ता खाएर घरतिर जाँदैछौँ र मसँग मेरो काखमा भाइ बसेका छन्, साथमा बहिनी छिन्, दाईहरू र भाइहरू हुनुहुन्छ। र यतातिरको यो खेतहरू जो छ यहाँ चाहिँ घोगे पाइने रहेछ र हामीहरू घोगे बिन्नलाई रुकेका छौँ।
र गाइस, हामीहरू यति बेला यहाँ गाडी रोकाएर हामी घोगी बिन्न लाग्छौँ। ए घोगी देख्नु गाइस, ऐसा खोजा जाता है। खोज्नुपर्छ है यसरी ट्याक्क ट्याक्क त भेटिन नि छामेर। आइयो। बाँकी अब तपाईँहरूलाई हामी एकछिन घोगी खोजेर भ्याइसकेपछि भेट्नेछु र हामी यही खेतमा खोजिरहेछौँ।
र यति बेला हामीहरू घोगी बिनेर घरतिर लाग्दैछौँ। र घोगी कति भएको छ भन्दाखेरि सानो प्लास्टिकको एक प्लास्टिक बिनाएको थियौँ र म तपाईँहरूलाई देखाउँदिनँ किनभने धेरैजनालाई घोगी मन पर्दैन जो भिडियो हेरिरहनु भएको छ त्यहाँहरूलाई। सो अब घर जाऊँ।
भूतवाला रुख हो।
र यहाँ चाहिँ यो रुखलाई दाइले यत्तिकै मजा गरेर भूत बस्ने रुख हो भन्दै हुनुहुन्थ्यो। र तपाईँहरू अगाडि चाहिँ लामो लामो त्यो पुलहरू देख्न सक्नुहुन्छ, जो झुलुङ्गे पुल पनि साइडमा छ र त्यसको पक्की पुल पनि साइडमै छ।
सो गाइस, यति बेला रातिको 7 बज्न जाँदैछ र मैले भन्नाले हामीहरू त्यतिखेर घर आइसकेको थियौँ र धेरै थाकेको थिएँ, त्यही भएर मैले केही भिडियो पनि बनाइनँ। र त्यति बिचमा मैले रङ्गोली पनि बनाइसकेको छु। त्यसपछि हामीले हिजो भाइ, मम्मी, मैले मिलेर हामीले यो झिलिमिली पनि टाँगेका थियौँ। त्यसपछि अघि भाइ र मम्मीले यता बत्ती पनि बालिसक्नु, मैनबत्ती, र मैले पूजा पनि गरिसकेँ। र म तपाईँहरूलाई देखाउँछु कि कस्तो देखाएको छ। बाँकी म अँध्यारो अँध्यारो देखाएको छु म।
र यो हो मैले बनाएको रङ्गोली। र तपाईँहरूले चुरा किन लगाएको छु भन्नुभयो होला, यो डिजाइन गर्दाखेरि लिएर आएको थिएँ र हातमै लगाइरहेको छु।
सो गाइज, यति बेला म जान लाग्छु ठुलबा घर र हाम्रो थारूमा चाहिँ आजको दिन ढिक्री पकाइन्छ र ढिक्री लुटाउने पनि छ।
अहिले है।
म स्टार्ट गरिए।
स्टार्ट नगर क्या।
1, 2, म लगाएँ।
नगराउँछु।
अरे अझ फाल्लाङ भा ढिक्री उहाँ हेर ओइ।
आजको लागि यति नै साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र म अब तपाईँहरूलाई नयाँ टपिकको साथ नयाँ भिडियोमा भेट्नेछु। त्यति बेलासम्मको लागि बाई।